Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जनजनको संचार धड्कन अरनिको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रो जीवनसँग जोडिएका मुद्दाहरू, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा चर्चा हामी जारी नै राख्नेछौँ। जगद्गुरु शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वती महाराजको मे 13बाट हुने भनेको भिजिट, त्यसको भ्यालु, त्योसँग जोडिएका रिलिजनका कुराहरू, त्योसँग जोडिएको लाइफसँग जोडिएको कुराहरू र हिन्दुइज्मभित्रका कुराहरूलाई आज पनि हामी चर्चा गर्ने नै छौँ। आज हामीसँग यस विषयमा चर्चा गर्ने एज एन स्पेसलिस्ट स्टुडियोमा आउनुभएको छ स्वामी पद्मधर आचार्य, वेङ्कटेश मन्दिर देवस्थानका मठाधीश। उहाँ एमकम बिएल समेत हुनुहुँदछ, संस्कृतमा परम्परागत ज्ञान राख्नुहुँदछ र पुस्तौँ पुस्तादेखि धार्मिक वैदिक संस्कृतिलाई फलो गर्दै आउनुभएको छ। रिटायर्ड लाइफमा हुनुहुन्छ र आज भागवत र हिन्दू धर्मको प्रचारमा पनि हुनुहुन्छ। Welcome sir.
Thank you.
Sir, यो आजको चर्चा मैले दर्शकसँग पनि अनुरोध गरेँ कि जगद्गुरु शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वती महाराजको आगामी मे 13मा हुन लागेको भिजिटसँग जोडिएर छ। यो भिजिट नेपालको लागि कसरी महत्त्वपूर्ण छ, कुन हद दर्जाको यसको महत्त्व हुन्छ, नेसन एज अ स्टेट यसको महत्त्व के हुन्छ, रिलिजियस हिन्दू धर्ममा यसको महत्त्व के हुन्छ, हिन्दू धार्मिक धर्मावलम्बीहरूको लागि के महत्त्व, नेसन एज अ स्टेट नेपाललाई चाहिँ के महत्त्व हुन्छ सर?
शङ्कराचार्य यो नाम यहाँलाई सबभन्दा पहिला बुझ्नको लागि धेरै गाह्रो छैन। ब्रह्मा विष्णु महेश तिनटाबाट यो सारा युनिभर्स चलेको छ भन्ने कुरा अनादिकालदेखिको हाम्रो धार्मिक गतिविधिमा सबै सानो बच्चादेखि लिएर इभन फरेनर्सहरूलाई पनि यो कुराहरू थाहा छ। किनभने उहाँ पनि यो अहिलेको साइन्सले, मोडर्न साइन्सले इलेक्ट्रोन, प्रोटोन आदि कुरा गरेकै अवस्था छ।
हजुर
त्यो पनि त्यही अवस्था हो। हामीले जसरी भन्छौँ ब्रह्मा विष्णु महेश, इलेक्ट्रोन प्रोटोन आदि भनेर उहाँले पनि त्यही भन्नुहुन्छ।
हजुर,
अर्थात् हाम्रो यो ब्रह्माण्ड जहाँ हामी बसेका छौँ, ब्रह्माण्डको कुरा गर्दाखेरि तपाईँ सूर्यसम्म जान सक्नु पर्यो। सूर्य भएको त्यो एउटा सूर्यले एउटा ब्रह्माण्डलाई उज्यालो बनाएको छ, चन्द्रले सारा वनस्पतिको चाहिँ नि उद्भव गरेको छ र त्यसको ज्ञान गर्नको लागि हाम्रा ऋषिमुनिहरूले विश्वामित्र, भरद्वाज, गौतम, अत्रि, वशिष्ठ आदि गरिएका ऋषिमुनिहरूदेखि नै अनादिकालदेखिको त्यो विज्ञानलाई राम्रोसँग रिसर्च गरेर गुरु परम्पराद्वारा, यानि कृष्णम बन्दी जगतगुरु, एउटा मात्र गुरु छ यो संसारमा, अरबौँ खरबौँ ब्रह्माण्डलाई उसले आफ्नो शरीरमा धारण गरेर राखेको छ। यो कुरालाई गीतामा भगवान् श्रीकृष्णले स्पष्ट पारिदिनु भयो, बोलेर मात्रै होइन, 11औँ अध्यायमा त देखाइ पनि दिनुभयो, फिजिकल्ली देखाइदिनु भयो।
फिजिकल्ली प्रेजेन्ट गर्नुभयो विराट स्वरूप।
त्यो स्वरूप देखाएपछि अर्जुन आश्चर्यचकित हुनुभयो। जुन कुरा उहाँले दोस्रो अध्यायमा भन्नुभएको थियो भगवान् कृष्णले, अर्जुन हेर, तिमी पनि यस संसारमा पहिले पनि थियौ, अहिले पनि छौ, भोलि पनि रहन्छौ। म पनि हिजो पनि थिएँ, अहिले पनि छु, भोलि पनि रहन्छु। यो आत्मा कहिले पनि मर्दैन। हामी यो जुन यो स्थूल शरीर, जुन यो स्थूल शरीर हाम्रो छ, यो यसभित्र सूक्ष्म शरीर छ। त्यो सूक्ष्म शरीरभित्र आत्माले त्यसलाई डाइरेक्सन गरिराखेको छ। त्यो आत्मालाई डाइरेक्सन गर्ने कसले गरिरहेको छ भनेदेखि परमात्माले डाइरेक्सन गरिरहेको छ अर्जुन। त्यस कारणले तिमी अहिले लड्दिनौ भनेर जुन भन्दैछौ, धनुष बाण तिमीले तलतिर राख्यौ, तिमीले आफ्नो कर्तव्य बिर्स्यौ, तिमीले यो शरीरलाई म भन्ठान्यौ, यो शरीर म होइन। नारायण समारम्भाम नाथ यामुन मध्यमाम भनेर विशिष्टाद्वैतले भन्छ भनेदेखि नारायण समारम्भाम शङ्कराचार्य मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। यानि त्यो बेलादेखि जब यो युनिभर्सको एक्जिस्टेन्स भयो त्यति बेलादेखि नै आजसम्म अहिलेसम्म त्यही कुरालाई, जुन कुरालाई गीतामा परमात्मा कृष्णले भन्नुभयो, जुन कुरा रामायण कालमा साक्षात राम त्यही परमात्मा भएर आफूले गरेर जानुभयो, त्यो वेद अहिले पनि जस्ताको तस्तै वेद छ। त्यो वेदलाई जान्नेवाला, त्यो वेदलाई जनाउनेवाला जो गुरु परम्परा अनादिकालदेखि मैले भने नि अनेक प्रकारका ऋषिहरूले चाहिँ गर्दै आएको। अस्ति वेदव्यासजी त यहीँ 5000 वर्ष अगाडिसम्म उहाँको के अरे वंश त्यहाँ थिए, परम्परा त्यहाँसम्म थिए।
परम्परा,
अहिले पनि त्यो परम्परा छ। जस्तो आचार्यको चाहिँ कौडिन्य गोत्र भन्छौँ, कौडिन्य, वासिष्ठ, मैत्रावरुण, यी सबै ऋषिमुनिको तिनको हामी अंश हौँ।
DNA त त्यही हो।
ती भगवान नारायणका अंश हुन्। यस प्रकारले त्यो ज्ञानको प्रवाह यस प्रकारले आजसम्म आइरहेको छ। अहिले पनि म जस्तो एउटा चाहिँ नि अङ्ग्रेजी पढेर जागिर खाएर पहिला आफ्नो जीवन बिताएको मान्छे, त्यो जिन मसँग भएको हुनाले I can tell something to you about the Veda.
Thank you sir. अब म अझै विस्तृत रूपमा जान्न चाहन्छु, what is this Shankaracharya phenomenon in this Hindu dharma? किनभने चारवटा शङ्कराचार्य भनिन्छ, चार मठ, यो पदै के हो आफैमा?
यस कुरा बडा इम्पोर्टेन्ट कुरा तपाईँले सोध्नुभयो। यो सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यो कतिपल्ट बिते, कतिपल्ट बिते, अरबौँ खरबौँपल्ट बिते। किनभने मैले आजभन्दा 45 वर्ष अगाडि तपाईँलाई इन्ट्रेस्टेड कुरा भन्छु, म के अरे एकाउन्ट्सको चाहिँ नि विद्यार्थी भावनाले गीता पढ्दै थिएँ। ब्रह्माजीको एक सेकेन्ड यो मनुष्यको समयअनुसार कति हुँदो रहेछ त भनेर मलाई चाहिँ बडा इन्ट्रेस्ट लाग्यो। ब्रह्माजीको एक सेकेन्ड बित्दाखेरि यो मनुष्यको जीवनमा कति समय जाँदो रहेछ भनेर चाहिँ नि मैले अध्ययन गर्दाखेरि 3-4 दिन लाग्यो मलाई। त्यो बेलामा यो के पनि थिएन, केही क्यालकुलेटर पनि थिएन।
हजुर, कम्प्युटर क्यालकुलेसन सिस्टम सजिलो थिएन। हजुर,
4 दिन लगाएर मैले के पाएँ भनेदेखि ब्रह्माजीको एक सेकेन्ड बित्दाखेरि मनुष्यको 100 वर्षको आयुको जुन एउटा मनुष्यलाई जुन तोकिएको छ 40 पुस्तासम्म आइसक्दाखेरि बल्ल ब्रह्माजीको एक सेकेन्ड जाँदो रहेछ भने त्यो ब्रह्मा कहिलेदेखि छन् त? कहिलेदेखि अनादिदेखि छन्।
गड पार्टिकल।
अहिलेको चाहिँ नि यो बाह्रकल्प मात्रै, बाह्रकल्प जो हामी भन्छौँ, हामी त चाहिँ रोज बिहान बेलुका चाहिँ सन्ध्यावन्दन गर्छौँ। आज के बार, के मिति, के तिथि, कुन अवस्था, आज चाहिँ नि नरसिंह जयन्तीको दिन हो आज। फेरि त्यो कति राम्रो दिन छ आज। नरसिंह भगवान्ले एउटा चाहिँ खम्बाबाट प्रकट भएर प्रहलादलाई गोदमा लिएर प्रहलादको चाहिँ नि रक्षा गर्नुभयो, उसको पिताजीलाई तत्कालै संहार गर्नुभयो। त्यो दिन पनि। अब यी सब कुराहरू कहाँ छन् त भन्दाखेरि हाम्रो ज्योतिष जुन ज्ञान छ, विज्ञान, त्यसमा स्पष्ट रूपमा छ। कतिपल्ट भयो त यो भन्दाखेरि 1 अरब 95 करोड 58 लाख, यो हर वर्ष आउँछ, 58 लाख 85,119औँ वर्षको यो हामी अहिले नरसिंह जयन्ती मनाउँदैछौँ।
हजुर
म्यान्डेट प्लिज, यहाँ तपाईँ जानुहोस्। अब यतिमा कतिपल्ट यो सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग बित्यो त भन्दाखेरि अनगिनित बिते। यो त जसरी सत्ययुग भनेको बिहानको समयलाई भनौँ न, फर इक्जाम्पल उहाँले सिम्पल बिहानको समयलाई भन्नुहोस्, बिहान ब्रह्ममुहूर्तदेखि लिएर चाहिँ 8 बजेसम्म त्यो सत्ययुगको, किन बडा प्रेमको चाहिँ समय हुन्छ।
हजुर,
हिजो राति सुतेको होइन, मरेको अवस्था थियो, म जागृत भएँ, अब मैले के गर्ने, आजको मेरो what is my programme इत्यादि सब मान्छे बडा उत्सुकतासँग अब आज यसो गर्नुपर्छ भनेर लागिराखेका हुन्छन्। त्यसपछि बिस्तारै घाम ढल्दै जान्छ, 12-2 बजेसम्म त्रेतायुग आउँछ, काम गर्ने मान्छेहरू चाहिँ व्यस्त हुन्छन्। अनि 4 बजेदेखि फेरि 8 बजेसम्म चाहिँ बिस्तारै ढल्दै जान्छ। त्यति बेला हामी चाहिँ द्वापर युग भनौँ। अनि जब राति हुन्छ त्यो कलियुग हुन्छ, एकदम थाकेको हुन्छ मान्छे, त्यो सुत्छ होइन। यसको मतलब कालो कलियुग, त्योभन्दा अलिकति स्पष्ट द्वापर युग, त्योभन्दा झन् स्पष्ट त्रेतायुग, महान स्पष्ट सत्ययुग।
सत्य।
यसै प्रकारले कलियुगको जस्ट डबल द्वापर युग छ, द्वापर युगको जस्ट डबल त्रेतायुग, त्रेतायुगको जस्ट डबल सत्ययुग। यो कतिपल्ट घुम्यो, घुम्दैछ। अब आफ्टर 4 lakhs, 4 लाख वर्ष पछाडि फेरि सत्ययुग आउँछ।
कतिपल्ट आयो।
त्यो त करिब करिब हाम्रो यो त it's a given proof.
यो त हाम्रो इतिहासले बताएको छ।
अहिले जुन वेदबाटै निकालिरहेको छौँ, पुराणबाट हामीले निकाल्न सकेछौँ। एक्ज्याक्टली त्यो पेपर त अहिले म खोज्न सक्दिनँ, तर these are the यो त डेट अहिले राम्रैसँग हामीले क्यालकुलेट गरिसकेको छौँ। कृष्णको जन्मको तिथि, मृत्युको तिथि, रामको जन्मको तिथि, अलिअलि कन्ट्रोभर्सी त छ, तर यो डेट वाइज कुरा गर्दाखेरि चाहिँ ईसा पूर्वले कन्फ्युज गरिदिया हो।
बिल्कुल।
यो ईसा पूर्व जुन सिस्टम आयो
यो ईसाभन्दा अगाडि को थियो त?
त्यही त
आफ्टर 2000 years back के अगाडि के थियो त?
विक्रम सम्वतबाट क्यालकुलेसन सजिलो थियो, तर पछि आफ्टर जिसस यो ईसा पूर्वले चाहिँ थिचिदिएर सम्भवतः हामी हाम्रो इतिहासबाट टाढा भयौँ भन्ने।
थियो नि त। यो कुरा यो सत्य कुरा हो यो।
सर अब यसलाई छोडिदिउँ होइन, शङ्कराचार्यज्यू आउँदै हुनुहुन्छ होइन, उहाँको हामीले यो चारवटा जुन फर्मेट भनिएको छ नि, यो किन के होला सर?
ठिक छ। अब शङ्कराचार्यको कुरामा हामी आउँदैछौँ, कुरा गर्दैछौँ। यो पुरीमा गोवर्धन पीठाधीश जो शङ्कराचार्य हरिबक्सिन्छ त्यो चाहिँ नि मेन हो, जो 145 हो, उहाँ मेन हुनुहुन्छ।
हजुर हजुर, 145औँ भनिन्छ जसलाई। हजुर हजुर
हाम्रो जुन 32 वर्ष मात्रै बाँचेर यो संसार छोडेर जानुभयो, जो शङ्कर भगवानको अवतार किन भयो त भन्दाखेरि बुद्धको अवतार भइसकेको थियो।
हजुर हजुर
बुद्धले आफ्नो अवतारको कालमा के देख्नुभयो भनेदेखि सनातन धर्ममा तमोगुणको व्यापकता आयो।
हजुर
तमोगुण व्यापक आएपछि जसरी हामी अहिले भन्यौँ नि, राति हामी सुत्छौँ, थाकेका हुन्छौँ, अनेक प्रकारको चाहिँ कुकर्महरू गरेका हुन्छौँ राति। त्यो तमोगुण जब बढ्छ चाहिँ नि हाम्रो के अरे आइडियोलोजीमा तमोगुण भनेको तिनवटा गुण हुन्छ, रजोगुण, तमोगुण, सत्वगुण। यो तिनवटा गुणै हर हमेसा हामीसँग हिँडिराखेको हुन्छ। तपाईँलाई प्लिजनेस आयो, आनन्द आयो भनेदेखि भन्ठान्नु मलाई मेरो चाहिँ सत्वगुण बढ्यो अहिले, होइन? अलिकति कुनै प्रकारको कामनाहरू आयो, यसो गर्न पायो हुन्थ्यो, उसो गर्न पायो हुन्थ्यो, म त फलानुको यस्तो पो त, म त फलानुको सेक्रेटरी हुँ, है त्यो धिक्कार मैले के गरिनँ, ए भन्ठान्नु होला म रजोगुणको चाहिँ नि धारमा बगिरहेको छु। ए बाबा केही पनि भएन, खान पाए हुन्थ्यो, जाँड खान पाए हुन्थ्यो, यताउति के संसार पनि यस्तै हो भनेर तपाईँ नचाहिने चाहिँ नि खानेकुरामा लाग्न थाल्नुभयो, होइन? अनेक प्रकारको चाहिँ नि अर्कालाई चाहिँ नि भ्रष्ट गर्ने, नष्ट गर्ने प्रक्रियामा जान थाल्नुभयो, सम्झिनु होला उहाँलाई तमोगुण लाग्यो। हामी अहिले ब्लड प्रेसर भन्छौँ नि, हो त्यो ब्लड प्रेसर तमोगुणको बढी एट्याक भयो भनेदेखि त्यसको चाहिँ नि ब्लड प्रेसर हाई हुन्छ र ऊ चाहिँ नि बौलाउन थाल्छ, अनेक प्रकारको चाहिँ आफ्नो स्टाफहरूलाई चाहिँ गाली गर्ने, या गर्ने, वा गर्ने, यो भएन ऊ भएन भनेर भन्न थाल्छ। यी सबैलाई कन्ट्रोल केले गर्छ त भन्दाखेरि शङ्कराचार्य, जो आजको प्रथम शङ्कराचार्यको उसमा चाहिँ नि गद्दीमा जो विराजमान भइबक्सेको छ गद्दी आसीन स्वामीजी, जसलाई हामी निश्चलानन्द भन्छौँ, 145औँ।
हजुर,
हेर्नुहोस् त कति अचम्म छ यो 145, यो 2500, यो चाहिँ नि शङ्कराचार्यको चाहिँ नि प्रथम शङ्कराचार्यको 145 वर्षसम्म गद्दीसम्म जस्ताको तस्तै एउटै स्ट्रेन्थमा एउटै तरिकाले आएर रहनु र हामी जस्तो अहिलेको व्यक्तिलाई पनि ज्ञान दिनु, उपदेश दिनु, शिक्षा दिनु सानो कुरा होइन।
त्यो स्ट्रेन्थ।
अहिले हाम्रो नेपालमा बाह्रौँ चाहिँ राजा आए गए, यो त बाह्रौँ राजा होइन नि, 45, 145 कति वर्ष भयो होला हेर्नुहोस् त। एज it is जस्ताको तस्तै। त्यसलाई के गर्यो उनले, जुन वेदलाई, जुन मन्त्रलाई ब्रह्माजीले बिहान बेलुका के अरे जप्दथे, त्यही मन्त्र अहिले निश्चलानन्द स्वामीजी जप्दै हुनुहुन्छ, त्यही मन्त्र जप्नको लागि हामीलाई सिकाउँदै हुनुहुन्छ। हामी
यो परम्परा 145औँसम्म आइपुग्यो। आदि शङ्कराचार्यबाट यो सुरु भयो होइन।
चार्यबाट सुरु भयो।
आदि शङ्कराचार्यको बारेमा चाहिँ अलिकति एक्सप्लेन।
आदि शङ्कराचार्य को कसरी उद्भव भयो भनेदेखि मैले भन्दै थिएँ, बुद्ध भगवान पनि नारायणको अवतार हो,
हजुर
होइन? हामी 10 अवतार भन्छौँ नि।
हजुर
यदा यदा हि धर्मस्य ग्लानिर्भवति, यानि जब जब यो तमोगुण र रजोगुण सत्वगुणमा जस्तो हुनुपर्ने एउटा चाहिँ नि केमिस्ट्री त्यो बिग्रिन गएको बेलालाई त्यो भनेको हो धर्म ग्लानी भएको भनेर भनेको। धर्म ठिक हुनु भने तपाईँको शरीरमा ठिक हुनु भनेको के, तपाईँको स्वस्थ हुनु, कहिले पनि रिस नउठ्नु, राम्रो कुरा चाहिँ गरेर हिँड्नु, राम्रो खानु, राम्रो तरिकाले चाहिँ बिहान ब्रह्ममुहूर्तमा उठ्नु, ठिक टाइममा निन्द्रा लाग्नु, कुनै रोग नलाग्नु, त्यो के हो त? त्यो तपाईँ स्वस्थ हुनुको जब तपाईँको स्वस्थतामा लटपट हुन थाल्छ, तपाईँले चाहिँ अनेक प्रकारको चाहिँ गल्तीहरू गर्न थाल्नुहुन्छ, खानेकुरामा चाहिँ गोलमाल गर्न थाल्नुहुन्छ, त्यस्तै यो ब्रह्माण्डको पनि यो समयको पनि यस प्रकारको भेदले गर्दाखेरि सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग आउँछ। अहिले मैले भने नि बिहानको हो, यस्तै प्रकारको जुन यो समय हो, यो समयमा कलियुग आयो। कलियुग भनेको 5000 वर्ष अगाडि भगवान् श्रीकृष्णले आफूले जन्माएका नाति पनाति सबै एकदम तामसी भए, लड्ने भए, भिड्ने भए।
उनीहरूलाई समेत सब खत्तम गरेर यो संसारलाई बडा बिल्कुल शान्त बनाएर सारा पापलाई चाहिँ नष्ट गरेर उहाँ चाहिँ नि जानुभयो। त्यहाँबाट कलियुग सुरु भयो। 2500 वर्षसम्म त एज it is राम्रोसँग त्यही कृष्ण भगवान्ले चाहिँ दिएको चाहिँ नि आइडियोलोजीबाट हाम्रो वैदिकता चल्दै आयो। त्यसपछि बढी तामसी रूपमा हाम्रो दृष्टि पर्न गएर अब काटमार गर्ने बढी, त्यो पनि वेदलाई सिरानी राखेर। हाम्रो वेदमा तीन प्रकारको चाहिँ नि ज्ञान छ, तमोगुणको ज्ञान पनि छ, रजोगुणको ज्ञान पनि छ, सतोगुणको ज्ञान पनि छ। तमोगुणको ज्ञान किन भयो त भन्दाखेरि तमोगुणको राखिदिएन भनेदेखि त त्यो टेस्ट भएको मानिसहरू त बर्बाद हुने भए, जे खाऊ जे गर जस्तो गर, तर भगवान्लाई कहिले पनि नबिर्स। जसरी अहिले हामी चाहिँ नि एक ड्रम चाहिँ नि जाँड राख्छौँ, राँगो काट्छौँ होइन, त्यसले के गर्छौँ, भगवान्लाई चढाउने भन्छौँ, फुलमाला लिन्छौँ, अनेक प्रकारको ठुलो रथमा चाहिँ राख्छौँ, त्यो खाएर भए पनि रथ तानेर भए पनि अनेक प्रकारको हामी धार्मिक क्रियाकलाप गर्दैछौँ नि। यहीँ नेपालमा तपाईँ हेर्नुहुन्छ, भारतमा पनि जानुहोस् तपाईँ, यसलाई तमोगुणी धर्म भन्छन्। तमोगुणी धर्म धेरै बढ्यो, सत्वगुणको र तमोगुण रजोगुणको ठिक मात्रामा चल्यो भनेदेखि it's okay.
होइन, चाहिँ सबैलाई रिटेन गर्ने प्रिन्सिपल्स थियो त्यति बेला
औ यही प्रिन्सिपललाई धारण गर्दै यदा यदा हि धर्मस्य ग्लानिर्भवति, ग्लानि भएपछि अभ्युत्थानम, म आउँछु अर्जुन। त्यस कारणले मैले अहिले चाहिँ यो मथुरामा जन्म लिएँ, यही गडबड भएको हुनाले अब म चाहिँ 125 वर्षसम्म यहाँ बसेर सबै ठिकठाक पारेर म जान्छु। फेरि जस्तो तपाईँहरू चाहिँ बिरामी हुनुभयो भनेदेखि ट्याब्लेट खानुहुन्छ नि, आफूलाई त्यो स्थिर गर्न के गर्नुहुन्छ, त्यस्तै प्रकारले भगवान् पनि यहाँ फेरि यो कलियुगको चाहिँ नि अन्तिममा सतयुग आउँछ, उहाँ आउनुहुन्छ। यो ट्रम चलेको छ, यसैको नाम हो वेद। यसैलाई ज्ञान गराउने र यसैलाई प्रवर्तन गर्ने काममा शङ्कराचार्य 32 वर्षसम्म बुद्धले के भनेर जानुभयो, there is no God, शून्य छ भनेर जानुभयो।
शाक्यमुनि बुद्ध।
उहाँले त्यो भन्नु, किनभने हामीले त्यो वेदलाई सिरानी राखेर के गर्यौँ भनेदेखि तमोगुणी काम गर्न थाल्यौँ। अब यसो त ग्लानी, धर्ममा ग्लानी रहन थाल्यो, त्यस कारणले यो छैन भनिदिनु भयो। अब के छ त भन्दाखेरि तपाईँ स्वयं एक दिव्य महापुरुष हुनुहुन्छ, कहिले पनि हिंसा नगर्नुहोस्, कसैको चित्त नदुखाउनुहोस् र आफूलाई भिक्षु बनाएर त्यो एउटा आफ्नो चाहिँ नि एक्जिस्टेन्सलाई चाहिँ बडा दिव्य बनाएर तपाईँले चाहिँ आफ्नो जीवन बिताउनुहोस्, ज्ञान प्राप्त गर्नुहोस्। भगवान् भन्ने कुरा छैन भनिदिनु भयो। किन त्यो बेला त्यो आवश्यकता थियो। अब त्यहाँ चाहिँ नि वेद छ भने अब वेदमा चाहिँ नि के अरे बलि दिनुपर्छ भन्ने पनि त छ नि, प्रकरणहरू छन् नि, त्यसमा ल्याएर फेरि मान्छे बर्बाद हुन्छन्। यी मेरो सन्तान हुन्, नारायणको सन्तान त हामी सबैजना, सबै चिट किट पद सबै हामी उहाँकै हौँ।
त्यसो भए शङ्कराचार्यले चाहिँ त्यसलाई रिटेन गर्न, त्यसलाई फेरि कन्टिन्यू गर्नुभयो।
अब के गर्नु भनेदेखि त्यही ग्रुपमा ब्राह्मणको बच्चा टोपी पनि काट्नुभयो, जनै पनि फ्याँक्नुभयो र बुद्धकै ग्रुपभित्र पसेर बुद्धिज्मलाई त्यो वेद छैन, भगवान् छैनन् भन्ने कुरालाई त्यसलाई चाहिँ नि उहाँले प्र्याक्टिकल्ली देखाएर त्यो अनेक प्रकारको वैदिक ज्ञानद्वारा त्यसलाई फेरि वेद छ, एकोहम द्वितीयो नास्ति आदि इत्यादि वेदकै प्रमाणहरू दिएर एउटा छ अद्वैत भनेर उहाँले स्थापना गर्नुभयो। त्यो स्थापना गर्नलाई उहाँलाई 16 वर्ष लाग्यो। जब उहाँको त्यो स्थापना गर्नुभयो र बद्रीनाथमा गएर बद्रीनाथको चाहिँ नि प्रतिष्ठा गर्नुभयो। त्यो नारद कुण्ड भनिन्छ त्यहाँ, नारद कुण्डमा तल चाहिँ नि त्यो बेलामा चाहिँ नि पहिलेका चाहिँ नि त्यो राक्षसहरूले भनौँ न अब चाहिँ नि अवैदिकहरूले त्यसलाई चाहिँ नि त्यो मूर्तिलाई डुबाइदिएका थिए। सपना भयो, भगवान्ले सपना दिनुभयो र चाहिँ नि त्यहाँबाट निकालेर प्रतिष्ठापना गर्नुभयो र भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भज गोविन्दम भनेर उहाँले आफ्ना शिष्यहरूलाई ज्ञान दिनुभयो। There is one Govinda, जसलाई नारायण भन्छन्, जस श्रीमन नारायण भन्दछन्, ऊ छ, सर्वत्र छ, सबै ठाउँमा बसिरहेको छ, ऊ अद्वैत छ, तिम्रो हृदयमा बसिराखेको छ, यो संसारलाई गरिरहेको छ। सूर्यभित्र पनि ऊ बसेको छ, चन्द्रमाभित्र पनि ऊ बसेको छ, एउटा भूषणभित्र पनि ऊ बसेको छ। ऊ त सर्वव्यापक छ। त्यसलाई चिन, त्यसलाई बुझ, वेद पढ, आचार्यसँग चाहिँ यसलाई चाहिँ गुरु परम्पराद्वारा यसलाई चाहिँ ज्ञान गर्ने चाहिँ दृष्टि राख, ताकि तिम्रो यसरी चाहिँ यो संसारमा बस्ने भने तिमी त अत्यन्त सदा सुखी, सदा जस्ताको तस्तै रहने आत्मा हो। जसरी भगवान्ले अहिले मैले भने नि गीतामा दोस्रो अध्यायमा भन्नुभयो, त्यो हौ तिमी भनेर मुक्तिको पथमा लिएर जाने। आनन्दको मुक्ति भनेको कहिले पनि नसकिने आनन्द, महान आनन्द, आनन्दको सागर। हामी पनि अहिले भन्छौँ नि, हामी पहाडमा थियौँ नि त, भारी बोक्थ्यौँ, सुख पाइन्छ कि भनेर चाहिँ विराटनगर आयौँ, सुख पाइन्छ कि भनेर चाहिँ उदयपुर आयौँ, होइन, त्यहाँ पनि सुख भएन। अनि अरू सुख पाइन्छ कि भनेर काठमाडौँ आयौँ, होइन, यहाँ पनि सुख भएको छैन नि हामीहरूलाई। हाम्रो छोरा के गर्दैछौँ अहिले हामी सुख पाउनु अमेरिका जान जान्छन् नि। त्यो यो सुखको जुन एउटा चाहिँ नि खोजी हो, यो त निरन्तर हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि छ।
खोजी
सो वेयर is सुख? क्या what is सुख? सुख भनेको यही हो, भज गोविन्दम भज गोविन्दम, यहाँ आऊ भाइ कमन भनेर शङ्कराचार्यले यस बताएर ल्याउनु यस कुरालाई यो शङ्कराचार्यको
सर, सो अब म बुझ्न चाहन्छु सर, पोप र पोप भन्दाखेरि चाहिँ globally may very much people convince on that के पोप यदि न्युजिल्यान्ड जानुभयो भने त CNN will make a prime time headline news, BBC will make a prime time headline news, entire world will focus on that. शङ्कराचार्यको news cover गर्दाखेरि we may be criticized by lots of people छ त्यो, this is what a tragedy.
यो
We are not capable of explaining him के तपाईँहरू जस्तो मान्छे चाहिएको छ कि आज what this institution is for, यो एउटा बताइदिनुहोस् न।
यस यो कस्तो भने मैले अघि भने नि, कलियुगमा भौतिकवादको यानि तामस तन्त्रको राजस तन्त्रको बढी चलखेल हुन्छ, सात्विक तन्त्रको चलखेल घट्दछ। जसरी अहिले हामी के गर्छौँ, अहिलेकै समयमा हामी आफ्नो बालबच्चालाई नाति नातिनालाई स्कुल पढ्नको लागि जेठ महिनाको घाममा विराटनगरमा वीरगन्जमा टाई लगाइदिएर कसेर घरमा श्राद्धको दिन छ, बाउको श्राद्ध गर्दैछ बाउले बाजेले, त्यसलाई घोक्राइदिन्छौँ। हामीलाई कस्तो किसिमको चाहिँ एउटा चाहिँ आयो आनन्द भनेको खालि भौतिकवादमा मात्रै आनन्द छ, यो आध्यात्मिकवादमा आनन्द छैन भन्ने यो उल्टो
उल्टो ज्ञान
ज्ञान हामीहरूलाई यो कलियुगले दियो।
यो कलियुगले दियो या यसका कारणहरू के के छन्? हिन्दू धर्मले यो जुन हामी जुन थियौँ या सनातन हिन्दू धर्म भनिन्छ त्यसले आफ्नो पकड किन राख्न सकेन, यो किन लुज हुँदैन?
अब यो त के, यो एउटा समय छ
बिसाइड्स यत्रो यत्रो इन्स्टिट्युसन्सहरू छन्,
जस्तो कि तपाईँ जे खानुहुन्छ त्यही त तपाईँको शरीरको चाहिँ रगत बन्छ नि त, होइन? सत्य चिज खानु हो भनेदेखि तपाईँको शरीरको रगत पनि त्यही तरिकाको बन्छ र तपाईँलाई कहिले पनि रोग लाग्दैन। आज हामी के खाइरहेका छौँ? केवल कीटाणु मार्ने औषधि हालेका चाहिँ नि दाल चामल भात खाएर चाहिँ मस्त भरि हिँडिरहेका छौँ। हाम्रो दिमाग नै एक त अपरिष्कृत भइसक्यो। यही त कलियुग हो नि। भगवान् कृष्णले यही कुरा भन्नुभयो 18औँ अध्यायमा 17औँ अध्यायमा, ए अर्जुन, जब समयमा यो चाहिँ नि तमोगुण र रजोगुण बढ्दै जान्छ त्यति बेला मनुष्यको एउटा चाहिँ नि स्मरण शक्ति, मनुष्यको एउटा मनुष्यता नै घट्दै जान्छ। यो it is but natural भन्नुभयो भगवान्ले, नेचुरल हो। त्यस कारण यो नेचुरलिटीलाई तिमीले यसलाई प्रयास गर, योग गर र यसलाई कहाँसम्म तिमी चाहिँ नि रियलाइज गर्न सक्छौ रियलाइज गर र अगाडि बढ। तिमी सुख पाउने महान एउटा चाहिँ नि आत्मा हो। तिमी कहिले पनि मर्दैनौ, कहिले पनि मरेका थिएनौ। हिजो तिमी पनि थियौ, म पनि थिएँ, आज पनि छौँ, भोलि पनि हामी नै रहन्छौँ यहाँ। कोही त अरू त पनि विशेष केही पनि, त्यो कमिला पनि हिजो पनि थियो, अहिले पनि छ, अहिले भोलि पनि छ। ऊ पनि ग्रेजुअल्ली 84 लाखको सर्कल त्यो साइक्लिङमा ऊ पनि फिल्टर हुँदै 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 एक दिन मनुष्य बन्छ। त्यो फेरि मनुष्य भएर देवत्व प्राप्त गर्छ, किनभने सत्वगुण उसमा प्राप्त हुन्छ, सत्वगुणकै चाहिँ कुराहरू आउँछन्, वैदिक कुरा मात्रै गर्छ उसले, खानपिनमा ऊ बडा तगडा बन्दछ, सात्विक कुरा खान्छ र सात्विक ज्ञान प्राप्त गरेर त्यो सुख प्राप्त गर्छ, जुन सुख प्राप्त गर्नुको लागि सारा हामीहरू लागिराखेका छौँ। यो कहिले पनि एन्ड हुँदैन, न एन्ड भएको थियो न एन्ड हुन्छ।
यो युनिभर्स साइकल हो, भगवान भनौँ, गड पार्टिकल भनौँ, 10th पार्टिकल भनौँ।
अब तपाईँले भन्नु पोप भन्नु, उहाँको नि यही हो। पोपको त 2000 वर्ष अगाडि मात्रै इतिहास छ भाइ, त्योभन्दा अगाडि छैन।
अब मेरो प्रश्न चाहिँ के थियो भने जब 2000 वर्षको मात्र इतिहास थियो भने तर त्यो चाहिँ इन्स्टिट्युसन त्यति कन्भिन्सिङ हुने, संसारैले मान्ने, बेस्ट अफ the best भनिएको न्युज एजेन्सिजहरूले पनि कभर गर्दाखेरि लाज पनि नहुने, सरम पनि नहुने, ग्लोबल्ली कन्भिन्सिङ हुने, तर हाम्रो आफ्नो इन्स्टिट्युसन्सहरूलाई चाहिँ हामी आफै कन्भिन्स छैनौँ के, या त गलत बुझाइयो या बुझाउँदै बुझाइएन।
मोहम्मदको त 1400 वर्ष मात्रै अगाडि इतिहास छ।
किन हामीलाई यो बुझ्न यो ग्याप भयो?
अहिले त बाबु तपाईँ देखिरहनु भएको छ, अलि नयाँ नयाँ न्युजहरू आइरहेका छन्, मानिस त सबै खोजीमा लागेका छन् नि, सुख खोजीमा लागेका छन् सबैजना।
हजुर,
त्यो सुखको खोजमा लाग्दाखेरि अमेरिकाको अक्सफोर्ड युनिभर्सिटी, जापानका युनिभर्सिटीहरू, जर्मनका युनिभर्सिटीहरू उनीहरूले रियलाइज गरिसके। अहिले तपाईँ हाम्रा केटाकेटी टुपी काटेर गाईको मासु खाने होटलमा गइरहेका छन् भनेदेखि ती व्यक्तिहरू टुपी राखेर हरे कृष्ण हरे कृष्ण कृष्ण, यो किन why
संस्कृतमा संसारमा सबभन्दा बढी ठुलो रिसर्च वेस्टर्न वर्ल्डले गरिरहेछ, because संसारको सबभन्दा ठुलो दिव्य ज्ञान वेदमा छ भन्छन्।
गरिरहेका छन्? किनभने यहीँबाट लिएर गए।
Sir, can you explain what is this Veda?
वेद भनेको शब्दले जान, ज्ञान, वेद भनेको ज्ञान, ज्ञान भनेको के हो? परमात्मा ज्ञान। किन हामीले जान्ने भन्ने वस्तु त त्यही मात्रै हो नि त। तपाईँभित्र के, तपाईँको नाम सपोज रामप्रसाद भनेर भन्यो, where is Ramprasad there? I can see Ramprasad here. यहाँ हेरेँ नाक देख्छु, यहाँ हेरेँ ओठ देख्छु, यहाँ हेरेँ कान देख्छु, where is Ramprasad? Ramprasad एउटा एक्जिस्टेन्स हो, त्यसका अङ्ग प्रत्यङ्गहरूलाई सबैलाई जोडेर मैले त्यो भित्र नदेखिनेदेखि लिएर देखिनेसम्मको जुन एउटा त्यो पदार्थलाई मैले रामप्रसाद भनिराखेको छु। त्यस्तै यो युनिभर्सभित्र बस्ने आत्मालाई पनि सञ्चालन गर्नेवाला जो परमात्मा, जो देखिँदैन, तर अहिले तपाईँको चाहिँ नि विदिन नो टाइम मैले चाहिँ नि के अरे आर्यघाटमा चाहिँ नि लिएर जानु पऱ्यो भने तपाईँमा के छैन त? तपाईँहरू बोल्दै हुनुहुन्छ, भर्खरै बोल्नु भएको छैन, जानुभयो, को गयो? रामप्रसादजी जानु भन्छ नि त, को गयो त? हो, त्यो वस्तु त्यसलाई हाम्रो शास्त्रले अनादिकालदेखिको त्यसैलाई वेद भनेर भन्छ। जान, त्यो कुरा आफूलाई चिन। यही कुरा चिनाउनुको लागि 5000 वर्ष अगाडि भगवान् कृष्णले यो 18 अध्यायको चाहिँ नि गीतालाई प्रसारण गर्नु पर्यो। यही कुरा आज हामी पनि भन्दैछौँ। शङ्कराचार्य त्यही गर्नु आउनुभयो, उहाँ यहाँ आउँदै हुनुहुन्छ, जो दर्शन दिनु आउँदै यही कुरा भन्न आउँदै हुनुहुन्छ। बाबु हो, तिमीहरू अमर छौ, यो फुकटिया काममा नलाग, ठिक छ, आफ्नो पेट पाल्नलाई के गर, त्यसलाई पनि चाहिँ हाम्रो वेदले हाम्रो चाहिँ एउटा चाहिँ सिस्टम बनाइदिएको छ, यो खानु, यो नखानु, यति बेला सुत्नु, यति बेला उठ्नु। अहिले त के छ, कुनै बेला पायो, जे पायो उही खायो। हेर्नुहोस् त हाम्रो चाहिँ लाइफ कस्तो किसिमको चाहिँ एउटा चाहिँ एकदम कति एउटा चाहिँ उसमा गएको छ। 16 वर्षको मान्छे जन्मिँदैखेरि बिरामी लिएर निक्लिन्छ। वाइ
अच्छा, यसमा म चर्चा जारी नै राख्नेछु। प्र्याक्टिकल लाइफसँग पनि जोडिनु पर्यो नि। 5000 वर्ष अगाडिको सिस्टममा लेखेको चिज आज सम्भवतः त्यो प्र्याक्टिकल नभएर नगरिरह हो, या त्यसलाई प्र्याक्टिकल बनाउने तरिका प्रेसक्रिप्सन गर्ने मान्छेहरू, रिप्रेजेन्ट गर्ने मान्छेहरूले चाहिँ मुख्य मेसेज छोडेर अरू मेसेजमा गए। चर्चा म जारी नै राख्नेछु। दर्शकवृन्द, धर्म र विज्ञानसँग जोडेर आध्यात्म, सनातन धर्म र हिन्दू धर्मको यो एनालिसिस जारी नै छ, हामीसँगै रहनुहोला। है। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट स्वामी पद्मधर आचार्य, मठाधीश वेङ्कटेश मन्दिर देवस्थान। आजको चर्चा जगद्गुरु शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीजी महाराजको मे 13बाट हुन लागेको नेपाल यात्रा यो नोटमा बसेर हिन्दू धर्म, सनातन धर्म, हाम्रा स्ट्रेन्थहरू, त्यो स्ट्रेन्थभित्रका साइन्टिफिक प्रुफहरू, त्यसको जीवनसँगको रिलेटिभिटी। सर, अघि हामी वेदमा कुरो गर्दै थियौँ। यो वेद आफैमा जति हामीले हिन्दू सनातन धर्ममा यसलाई the apex भनिन्छ, वृक्ष, र सम्पूर्ण अरू ज्ञान जति पनि छन् बाई प्रडक्ट अफ the वेद भनिन्छ। तर यो वेद आफैमा चाहिँ यो त 5000 वर्ष अगाडि लेखिएका, 5000 प्लस अझ धेरै अगाडि लेखिएको भने त्यति बेलासम्म हामीसँग स्टोरेज मेकानिजम जो जो थियो नि, त्यो स्टोरेज मेकानिजम भएको चाहिँ 100-150 वर्ष, 200 वर्ष मात्रै भयो रिटर्न या अन्य आर्काइभिङ सिस्टम।
धेरै अगाडि
त्योभन्दा अगाडिसम्म ओरल्ली एउटा गुरुबाट अर्को चेलामा, एउटा पुस्ताबाट अर्को पुस्तामा यो ट्रान्सफर हुन्थ्यो, अक्षरस भनिन्छ। त्यो सम्भव हुन्छ एक। त्यो बिचमा हिन्दू यो रिजन जुनलाई हिन्दू रिजन भनिन्छ, हिन्दू धर्मावलम्बीहरूको फ्रम अफगानिस्तान या इरानदेखि यतापट्टि यो सिङ्गापुरसम्मको यो रिजनमा चाहिँ धेरै इन्भेजनहरू भए, चाहे त्यो औरङ्गजेबको थियो या इस्ट इन्डिया कम्पनीको थियो लेटेस्ट भन्ने हो भने अब परापूर्व कालमा पनि इरानी इन्भेजनहरू लगातार भइरहेका थिए, यमनी इन्भेजनहरू लगातार भएको since it's a very fertile land to live हुनाले अनि यस्तो कम्प्लेक्स सिटीमा यो जुन वेद भनेर आज हामी पढ्दैछौँ यो त्यही वेद हो, त्यसमा केही परिवर्तन भएको छैन।
परिवर्तन त यो युनिभर्समा परिवर्तन भएको छ बाबु? छैन नि। सूर्य परिवर्तन भएको छ? छैन। चन्द्र परिवर्तन भएको छैन। यो जुन हावा हामीले चाहिँ लिइराखेका छौँ अहिले चाहिँ नि कुनै पनि पैसा नतिरिकन परिवर्तन भएको छैन। आजकल पानीमा अलिकति सिसी बोतल किनेर खानुपर्छ, त्यो कुरा अलग हो, तर पानी पनि भगवान्ले यसरी डिस्ट्रिब्युट गर्नुहुन्छ, समुद्रबाट लिएर आएर आकाशमा लिएर जानुहुन्छ, त्यहाँबाट सबैलाई बराबर बर्साउनुहुन्छ। वेद भनेको यही त हो नि। वेद भनेको तपाईँको जुन एउटा शरीर छ, त्यो शरीर, सूर्यको शरीर, चन्द्रमाको शरीर, यो युनिभर्सको शरीर, भुसुनाको शरीर, यहाँ त केही चेन्ज आएको छैन नि, केही पनि चेन्ज आएको छैन। हामीले चेन्ज भयो भनेर भन्यौँ, किन भन्यौँ त भन्दाखेरि अब जसरी समय बित्दै जान्छ, वेदले के भन्छ? शक्रश्च नारायण, कालश्च नारायण, दिशश्च नारायण, विदिशश्च नारायण, ऊर्ध्वञ्च नारायण, अधश्च नारायण, अन्तर्बहिश्च नारायण। हेर्नुहोस् त, एभ्रिवेयर वेद, नारायण भनेको वेद हो।
एक्सप्लेन
एभ्रिवेयर there is वेदै वेद, हरेक कुरामा ज्ञानी ज्ञान छ। ज्ञान नभए ठाउँमा अब अहिले मैले भनिसकेँ तपाईँलाई, तपाईँ फेरि म त्यहीँ लिएर आउँछु। तामसी व्यवहार, तामसीपना, राजसीपना, सात्विकपना, यो तिनवटा पना हर हमेसा व्यक्तिसँग सधैँभरि हिँडिरहेका छ अनादिकालदेखिको। हामी मोबाइल चलाइरहेका छौँ अहिले, मोबाइलभित्र मोबाइल किन चले? त्यहाँभित्र सिम छ र नि चले हो। त्यो सिम त्यहाँबाट झिकिदिनुहोस् त, मोबाइल चल्छ? त्यो सिम र मोबाइल भएपछि पनि चार्जिङ चाहिन्छ। You must have charge there. Charging भएन भने त्यो पनि चलेन हो। त चार्ज हामीमा जो चार्ज हुनुपर्ने, बिहानै हामीहरूलाई चाहिँ के भनिन्थ्यो?
एनर्जी
मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, सत्यम वद, धर्मम चर। खोइ आजकल तपाईँको केटाकेटीले तपाईँले कुरा भन्न सिकाउनु भएको छ? छैन नि। हो, यो टाइमको उसले गर्दाखेरि अकबरको नाम लिनुभयो तपाईँले, औरङ्गजेबको नाम लिनुभयो, इस्ट इन्डिया कम्पनीको नाम लिनुभयो। हो,
यो लेटेस्ट इन्भेजनहरू, अब ओल्डेस्ट इन्भेजन कति छन् कति छन् मैले ट्र्याक गरेर अहिले सम्झेर भन्न सकेका त्यही यमनी इन्भेजनहरू, इरानियन इन्भेजनहरू होइन, त्यत्रो इन्भेजनबाट जोगियो यो जस्ताको तस्तै रह्यो।
अहिले पनि जोगिया छ। अहिले पनि सुन्नु, तपाईँ र ममा कति अन्तर छ? म पनि त छु अहिले, होइन? म आफू अहिले 2 बजी उठ्छु, आफ्नो नित्यक्रिया गर्छु। मेरो त्यहाँ कमसेकम 50, 60, 70 जना चाहिँ रोज आउँछन्, तिनीहरूलाई चाहिँ खाना खिलाउँछु सबसँग म चाहिँ। तर मैले आफ्नो जो वेदको चाहिँ यो स्टडी, जो भगवत आराधना मैले छोडेको छैन।
एक्ज्याक्टली, म ठ्याक्कै यही यो आज मेरो सायद यो कार्यक्रमलाई हेरिरहने धेरै मेरो पुस्ताको मान्छे या मभन्दा पछिको पुस्ताका दर्शकहरूको पनि प्रश्न हुन सक्दछ। म कन्टेम्पोरेरी एउटा लेम्यान प्रश्न गर्दैछु। म तपाईँको जस्तो वेद पढेर बस्न सक्दिनँ because I have to survive, I need to survive my family as well.
I am yes,
त्यो हुनाले मेरो वेद यो पेसा अहिले जुन गरिरहेको छु नि त्यो हुन सक्दछ र त्यो पनि त मेरो धर्मले मलाई त्यो स्पेस दिएको छ नि त नि, होइन?
ठिक छ। यसैलाई ब्यालेन्स गर्नको लागि अब तपाईँ फेरि म शङ्कराचार्यको आउँदैछु।
हजुर,
मेन शङ्कराचार्य जो भइबक्स्यो, जो 32 सालमा गइबक्स्यो, उहाँले के भन्नुभयो? सब छोडिदियो, के पनि गर्नु पर्दैन, सारा संसार छोडिदियो, एउटा परमात्माको मात्रै ध्यान गर, यो गृहस्थ सब छोडिदियो, सन्यासी बन भन्नुभयो सबैलाई।
आदि शङ्कराचार्यले
किनभने भिक्षुले पनि त्यही भनेको थियो नि त, बुद्धले पनि त्यही भनेको थियो नि त। किन बुद्धलाई परास्त गर्नु थियो, उहाँले त भगवान् छैन भन्नुभएको थियो, होइन? भगवान् छ, अद्वैत छ, तिमी त्यो अद्वैत भगवान् कहाँ जानको लागि तिमी सबै चाहिने कुरालाई छोडिदियो र चाहिँ नि भजन गर, कीर्तन गर, त्यो भगवान्लाई चाहिँ किन बिर्सिन्छौ भनेर भन्नुभयो। ठिक त्यसको केही वर्षपछि रामानुजाचार्य भन्ने फेरि उहाँको फलोवरको उत्पत्ति भयो, उहाँ प्राकट्य हुनुभयो, होइन? उहाँले के भन्नुभयो? ठिक छ, गर न भाइ, कम्प्युटर पनि चलाऊ, होइन, अड्डा पनि जाऊ, सब कुछ गर, तर के भनेर गर भनेदेखि यो कम्प्युटर पनि भगवान्को हो, म पनि भगवान्को हुँ, जुन पृथ्वीमा म अहिले हिँडिराखेको छु त्यो पनि मैले बनाएको त होइन, प्रभुले बनाएको हो, यो हावा भगवान्को हो, होइन, यो पानी भगवान्को हो। यसरी तिम्रो माइन्डलाई भगवान्मा लगाइदियौ, कति सक्छौ? 5 मिनट सक्छौ कि 10 मिनट सक्छौ कि 15 मिनट सक्छौ कि, त्यो परमात्माको हो भनेर कसैलाई पनि कष्ट दुःख नदिकन तिमी आफ्नो लाइफलाई एकदम एकदम माथि लिएर जाऊ न, अरूको किन तिमी चाहिँ चर्चा पर्चा। अब हामी अहिले केमा लागेका छौँ? पोलिटिक्सपट्टि लाग्यौँ, कसरी यसलाई तानेर खतम गर्ने, किनभने there is तामसी गुण, there तामसी गुण हामीले छ नि त, राजसी गुण पनि त्यसलाई खतम गरेर यतातिर आयो भनेदेखि
सो त्यसो भए म अर्को एउटा यत्रो ज्ञान, यत्रो सम्पदा, यत्रो स्ट्रेन्थ हुँदाहुँदै यो पृथ्वीमा यो 5000 वर्षमा यो अनुयायी, यो सिस्टम भनौँ न, धर्म पनि नभनौँ, यो एउटा लाइन परम्परामा आबद्ध मान्छेहरू बिस्तारै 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 ग्लोबल्ली सबभन्दा लिस्ट नम्बरमा किन पुगे?
परम्परा भनौँ
आज सर्भाइभल अफ the फिटेस्टको क्वेसनमा आउँदाखेरि हिन्दूहरू सायद अबको 150 वर्षमा नरहलान् भन्ने चुनौतीमा छ नि त।
भौतिकवादले गर्दाखेरि हो। अब यसलाई म तपाईँलाई कहाँ पोइन्टमा लिएर आउँछु भनेदेखि
सो यसको कारण के?
जसरी मैले अहिले तपाईँलाई सिमको र उसको चाहिँ नि एक्जाम्पल दिएँ, मोबाइलको एक्जाम्पल दिएँ। What is SIM? SIM भनेको त्यो वस्तु हो, एउटा पोइन्ट हो त्यो। त्यसभित्र राखेपछि सबै कुरा तपाईँले आजसम्म गरेको, खोकेको, हिँडेको, देखेको, अनुभव गरेको सारा कुरा त्यसमा भरिएको छ। भगवान् कृष्णले चाहिँ त्यही भन्नु खोज्नुभयो दोस्रो अध्यायको चाहिँ नि गीतामा, अर्जुन तिमीसँग सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीरभित्र एभ्रिथिङ, तिमी भुसुना भएको दिनदेखि साइक्लिङ हुँदै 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 मनुष्य भएको चाहिँ नि 84 लाख भन्छौँ नि हामी, त्यस बेलासम्मको सारा वस्तु तिम्रो त्यसैमा मैले भरिदिएको छु, तीभित्र म बसेको छु। र त्यसलाई तिमी अहिले मैले त्यो सिमलाई तिम्रो यो चाहिँ नि राजकुमारको शरीरभित्र हालिदिएँ, पाण्डवको शरीरभित्र मैले हालिदिएको छु। म त हिजो पनि थिएँ, अहिले पनि छु, भोलि पनि छु, म त अन्तर्यामी भएर बसिरहेको छु नि त। हिजो पनि त अन्तर्यामी बस्यो, अहिले पनि म सूर्यको अन्तर्यामी म यहीँ छु, म कहीँ गएको छैन। कहिले बुद्ध भएर आउँछु, कहिले मत्स्य भएर आउँछु, कहिले कुर्म भएर आउँछु, कहिले राम भएर आउँछु, कहिले कृष्ण भएर आउँछु। राम भएर आउँदाखेरिको अहिले नासाले त्यो रामेश्वरको पुललाई फोटो खिच्यो नि, बाबुलाई थाहा छ कि छैन कुनै थाहा छ नि त। नासाले फोटो खिच्यो, त्यो पुल अहिलेसम्म छँदैछ, त्यसलाई उसले आदमी
रामसेतु साइन्टिफिकल्ली प्रुभन यो थियो, त्यहाँ स्टोन माथि आउँछ, सल्टको मात्रा त्यो एरियामा बढी देखिएको छ ग्राभिटेसनल कारण, there is a scientific reason.
छ, त्यहाँ पुल बन्यो, त्यो ठाउँ उहाँले चुन्नुभयो।
अब यो धर्मलाई हामीले जसरी अब यो परापूर्वकालमा एक्सप्लेन गरिन्थ्यो 5000 वर्ष अगाडिको तरिका, त्यो सायद कन्भिन्सिङ नभइरह होला आजको जेनेरेसनलाई। सर अझ यो भित्र म जान चाहन्छु, वेदमा सम्पूर्ण चिज हुँदाहुँदै हिन्दू धर्ममा यति धेरै शास्त्र र पुराण बनाइयो नि, र यसलाई बिगार्ने कामहरू Veda there is a fact, universal fact भनेर मानिरहेछ।
भौतिकवाद गोलमाल
आज वेस्टर्न साइन्टिफिकल्ली प्रुभन गरेर वेदमा रिसर्च भइरहेको छ, अन्तिम निर्विकल्प विज्ञान वेदमा छ भनेर। तर यो जुन हामीले पुराण व्यवस्थाहरू गर्दै गयौँ र त्यसपछि धर्माधीशहरू हाम्रो धर्ममा छिर्दै गए, सो कल्ड आफैले आफैलाई गड भन्ने, भगवानको चेला भन्ने र आफ्नो सुविधाले डिफाइन गर्दै जाने, त्यसले कति हामीलाई ड्यामेज गर्यो यो हिन्दू धर्मलाई या सनातन हिन्दू धर्म यो रिजनको, जसको डिएनए टेस्ट गर्ने हो भने आज पनि धेरै रिनाउन्ड मान्छेहरूले डिएनए टेस्टको च्यालेन्ज दिन्छन् यहाँ अहिले, कि यो डिएनए नाप्ने हो भने यो रिजनमा बस्ने मान्छेहरू सम्भवतः अरू धर्मका थिँदै थिएनन् कि भन्ने च्यालेन्जहरू छ।
यो
त्यो हुनाले यो कसले ड्यामेज गर्यो भन्ने मेरो प्रश्न।
अब यो प्र्याक्टिकल कुरा बताउँछु बाबुलाई, किनभने मान्छेको उमेर कति रहेछ त भन्दाखेरि 100 वर्षलाई तोकेर पठाइदिएको छ।
हजुर, एभरेज।
एभरेज 100 वर्ष बाँच्नको लागि हामीलाई यो जुन क्यापेसिटी दिएको छ भगवान्ले पूर्ण। यदि हामी तरिकासँग बस्यौँ भनेदेखि अब मै अहिले 76 वर्ष भइसकेँ
हजुर,
होइन, किनभने अब कोही 35 वर्षमा कपाल फुलिया देख्छौँ हामी नातिहरूलाई, किन त? अहिले मैले भने खानपिनको चाहिँ नि हाम्रो गोलमाल भयो, हामी प्रकृतिलाई च्यालेन्ज गरिराखेका छौँ। अहिले यो नयाँ नयाँ भौतिकवादको चाहिँ नि इन्भेन्सनले के गर्यो त तपाईँलाई? यो वर्ल्डकै आयुलाई खतम गर्यो। अहिले कराउँदैछन् साइन्टिस्टहरू, खबरदार अब चाहिँ यो अलि गोलमाल गर्न थाल्यो भनेदेखि यो वर्ल्डको जुन आयु हो त्यो खतम हुँदैछ, जति हुनु पऱ्यो त्यो भइराखेको छैन, खबरदार भनिरहेका छन् नि। किन? त्यस्तै हाम्रो शरीरलाई पनि जुन तरिकाले नेचुरलिटीमा जानुपर्ने थियो हामी नगएको हुनाले हामी 85 वर्षमा मर्छौँ, सिगरेट खान्छौँ, के के गर्छौँ, झन् त्योभन्दा त अलिक खतम भइरहेका छौँ। यस्तै प्रकारले अहिले मैले भनिसकेँ यो तामसी गुण र भौतिकवादमा बढी टेन्सन दिएको हुनाले हामीले उल्टो उल्टो कुरालाई विशेष ध्यान दिएका छौँ। अब हामी अहिले मलाई आफूले भने मेरो के छ त एम छ, मलाई वेद भनेको के भन्दा वेद भनेको एउटै वस्तु, that is God. त्यो गड मसँग छ। उसलाई जान्नुको लागि अरबौँ खरबौँ प्रकारको चाहिँ नि फर्मुलाहरूद्वारा चाहिँ नि उसलाई जनाउनुको लागि वेदको आविष्कार भएको छ। कलियुगमा त्यो सबको आवश्यकता छैन। के भन्नुभयो कलियुगमा त चाहिँ नि अब के अरे धेरै गुरुहरू आउनुभयो, के भन्नुभयो भजन गर भाइ, कीर्तन गर।
अवश्य sir.
अहिले प्रभुपादले, श्रील प्रभुपाद जसलाई हामी चाहिँ नि इस्कोन भन्छौँ, हेर्नुहोस् त उसको चाहिँ यो यही कलियुगमा आजभन्दा 60 वर्ष अगाडि यो वर्ल्डमा हिन्दुत्वको चाहिँ नि यो प्रचार प्रसार गर्ने कोही पनि थिएन नि। उहाँले के गर्नुभयो, आज संसारका चाहिँ नि कुना कुना काप्चा काप्चामा गएर इभेन मुस्लिम कन्ट्रीमा पनि गएर उहाँले कृष्ण मन्दिर तयार पार्नुभयो। आज सबै योगको चाहिँ साधनामा लागेका छन्, किनभने यो त it is but nature, हाम्रो नेचरले अहिले साँझ परेको अवस्था छ।
It's to some extent it's a very scientific way of living life. यसरी भन्दाखेरि सायद धर्म पढ्ने र भन्दाखेरि एउटा जेनेरेसनले अलि सुन्न नमन पराउने हो भन्यो भने पनि त्यो सुन्न चाहने तरिकाले बुझाउने सके राम्रो भन्ने। सर, कार्यक्रमको अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु। जगद्गुरु शङ्कराचार्य स्वामी निश्चलानन्द सरस्वतीजी महाराजको मे 13 भिजिटको बेलामा काठमाडौँ यहाँ के धर्मसभा हुन्छ?
यो उहाँ 30 गते सवारी हुन्छ दिल्लीबाट, हामी उहाँलाई रिसिभ गर्छौँ र अग्रवाल भवनमा लिएर गएर उहाँलाई चाहिँ नि म्यानेजमेन्ट गरेका छौँ, त्यहाँ राज हुन्छ र बिहानसम्म 11 बजेसम्म उहाँको चाहिँ आफ्नै जुन एउटा वैदिक क्रियाकलापमा उहाँ भगवान्को चाहिँ आराधनामा लाग्नुहुन्छ। त्यसपछि 1 बजेसम्म उहाँसँग कुनै प्रश्न गर्ने हो भने कोही आयो भनेदेखि त्यसको जवाफ दिनुहुन्छ। 1 बजेपछि भोलिपल्ट उहाँ हाम्रो पशुपतिमा आएर भगवान्को पशुपतिनाथको पूजा गर्नुहुन्छ। त्यसपछि अनि हंस मण्डपमा धेरै नागरिकहरूलाई, धेरै भक्तहरूलाई उहाँले चाहिँ नि सम्बोधन गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ, उपदेश गर्नुहुन्छ। र भोलिपल्ट अनि उहाँ हाम्रो सबै नागरिकहरूले चाहिँ नि टोडीखेलमा ठुलो व्यवस्था गरेका हुन्छन्, त्यहाँ गएर उहाँले सबैलाई दर्शन दिएर ज्ञान दिनुहुन्छ।
भेरी भ्यालुएबल टाइम फर सबैजनालाई। यो समय सबैले सदुपयोग गर्नु सत्य कुरो र सबैलाई राम्रो हुने आशीर्वचन प्राप्त गर्दाखेरि कसैलाई पनि कुभलो हुँदैन भन्ने र यहाँले स्टुडियोमा आएर समय दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
गरौँ भन्ने ज्ञान। लवेश जय हो। Thank you so much.
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। हामीले धर्मलाई वैज्ञानिक रूपले समेत एनालाइज गर्न लाग्यौँ। प्रसङ्ग थियो शङ्कराचार्यज्यूको हुन लागेको भ्रमण। आजको कार्यक्रमको समय यति नै। आज्ञा दिनुहोस्। नमस्ते।